हिज बिजनबारी बजारमा भाजपा गठबन्धन दलको चुनावी जनसभा सम्पन्न भएको छ। सभामा दार्जीलिङ विधानसभा भाजपा उम्मेद्वार नोमन राई, सांसद राजु विष्ट, गोजामोमो अध्यक्ष विमल गुरुङ, गोजामोमो महासचिव रोशन गिरी, नारी मोर्चा कोर कमिटिका आशा गुरुङ, भाजपा जिल्ला सभापति सञ्जीव लामा लगायत गोरामोमो अनि घटक दलका प्रतिनिधिहरू साथै समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो।
5800 करोड रुपियाँ डिजास्टरका लागि पश्चिम बंगाललाई सरकारलाई पैसा दिएको हो, तर त्यो 5800 करोड भने जीटीए क्षेत्रमा आएन, त्यो पैसा बंगाल कलकत्ताले नै खायो। र यहाँ बीजेपीएमका नेताहरू उफ्री उफ्री सबै थोक गरिदिन्छु भन्थे, घर दिन्छु भन्थे, तर आजसम्म गरिब दुखी जनताका लागि केही पनि गरेका छैनन्। मैले त्यतिखेर फेदी खोला 8 किलोमिटर पैदल गरेर मैले त्यतिखेर वचन दिएको थिएँ, 12 परिवारका लागि म 1,80,000 गरेर म मेरो गोजीको पैसाले घर बनाइदिन्छु भनेको थिएँ। त्यसको आधी भन्दा बढी वचन मैले पुरा गरी पनि सकेँ, 1-1 लाख रुपियाँ एडभान्समा दिइ पनि सकेँ। र अब यो चुनावको माझमा मिल्दैन, चुनावका बादमा रहेका 80,000 म फेरि दिन्छु तपाईहरुलाई। यो पनि म भन्न चाहन्छु, 2026मा यहाँ भारतीय जनता पार्टीको सरकार बनिन्छ। यो स्वास्थ्य साथी कार्ड, यो स्वास्थ्य कार्ड होइन, यो बिमारी कार्ड हो। त्यसलाई हामीहरू खारिज गर्छौँ र आयुष्मान भारत यहाँ लागू हुन्छ। गरिब दुखी जनताले आज घर पाएका छैनन्। म तपाईलाई भन्न चाहन्छु, यहाँ कति घर सेङ्सन भएको थियो, तर के छ अवस्था भनेर यहाँ हेर्नु। खालि यो पुल बिजनबारी ब्लकमा 2094 वटा घरका लागि केन्द्र सरकारले पैसा दिएको छ, तर 2000 गरिब दुखी जनताले घर पाए तपाईँ भन्नुहोस् त। यो सबै पैसा आधी सिन्टेक्समा गयो, आधी फर्केर कलकत्ता पुगेको छ, याद राख्नु होला। त्यसरी नै यहाँ हेर्नुहोस्, यो हर घर जल जताततै खाली पाइप मात्रै देखिन्छ, टुटी मात्रै देखिन्छ, तर पानी त्यो पाइपमा बग्दैन। रिपोर्टले के भन्दैछ, 30,770 घरका लागि केन्द्र सरकारले पैसा दिँदैछ। 30,770 घरका लागि यो अफिसियल डाटा हो, जिटिएका दाजुहरूसँग पनि यो डाटा छ। अनि के भन्दैछन् भने 12,715 घरले यस ब्लकमा मात्रै पानी पाए अरे। के यो सत्य कुरा हो? यहाँका 12,700 घर परिवारले हर घर जलको पैसा पाए, पानी पाए? यो कुरा तपाई तान्त्रिक मोर्चाका नेताहरूलाई सोध्नुहोला, कागजले झुट बोल्दैन, यो सरकारी दस्तावेज हो। र यो जल जीवन मिसनको अन्तर्गत पिउने पानी दिने काम पनि हामीहरू गर्छौँ। प्रधानमन्त्री ग्राम सडक योजना, आरआइडिएफ, बोर्डर एरिया डेभलपमेन्ट फन्डमा जताततै भ्रष्टाचार भएको छ। उहाँ नेताहरू सँगसँगै कन्ट्र्याक्टरलाई पनि म खबरदार गर्न चाहन्छु, बेसी कमिसन दिएर काम घटिया क्वालिटीको गर्नुहुँदैछ। तपाईहरूले पनि आउँदो दिनमा यो भोग्नुपर्छ, यो पनि याद राख्नुहोला। र मैले अस्ति खरसाङबाट भनेको त तीनटा काम हामीहरू अवश्य गर्छौँ। एउटा नम्बर 1, सरकार बनिसक्दा जिटिए खारिज। नम्बर 2, 2017 देखि 2026 सम्म जति पनि भ्रष्टाचार भएको छ त्यसको जाँच कमिटी बस्छ र जाँच कमिटी बसेर जसले जनता, गरिब दुखी जनताको पैसा खाएको छ त्यसले उल्टी गर्नुपर्छ, याद राख्नु होला। र तेस्रो, रिजनलिजम बचाउने भन्दै समृद्ध पहाडलाई नाङ्गो बनाएका छन्, हाम्रो गरिब परिवार जनताको सम्पत्ति बेचेका छन्। पिन्टल भिलेज आज त्यहाँ हेर्नुहोस्, बंगालको कब्जा भइसकिरहेछ। स्वर्गीय सुभाष घिसिङजीले बनाइदिएको गोर्खा भवन लिजमा दिइसके र सँगसँगै दार्जिलिङको त एकदम मेन लोकेसनमा भएको साइलाबासलाई पनि 66 वर्षको लिज भनेर त्यो पनि बेची खाए, स्विस कोटेज पनि बेची खाए। जनताको सम्पत्ति जस जसले बेचेका छन्, पैसा खाएका छन्, त्यसको पनि जाँच हुन्छ। म त भन्न चाहन्छु, यो लिजका नाममा जति ठेकेदारहरूले यी काम पाएका छन्, लुट मचाएका छन्, सावधान, अहिले 15 दिन पैसा खर्च नगर्नु होला।
किनभने तपाईको पैसा बेकारीमा जान्छ। र हेर्नुहोस्, अरू मलाई भन्नु केही छैन, तताउने काम अहिले एकछिनमा दाजुले गर्नुहुन्छ।
त्यति बेला बङ्गाल सरकारको प्रशासनको हात हुँदा पनि धेरै ब्लेसिङहरू पाए तापनि आफ्नो दममा त केही गर्नु सक्ने थिएन। तर आफ्नै गोर्खा दाजुभाइहरू पुलिस प्रशासनमा भएर आज जुन हिसाबले हामीले एउटा छवि देख्ने र पाउने गर्छौँ, प्रशासन लगाएर झुटो मुद्दा लगाएर आज सानो एउटा कोठे बैठक गरेर पनि पक्राउ गर्नु लगाएर त्यस्ता गोर्खा जनमुक्ति मोर्चा 2 भन्ने ती व्यक्तिहरूले आज यो आवाजलाई नै निमठन्न बनाउँदाखेरि 2019 को लोकसभा चुनावको अवधि जन्मिएको एउटा अलायन्स यो पहाड तराई डोसले कुनै दिन पनि नसोचेको के गोरामुमो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र जनमुक्ति मोर्चा एउटा मञ्चमा खडा हुन्छ भन्ने कतै पनि नसोचेको बेलामा आज हामी कार्यकर्ता थियौँ र म त्यस दिनलाई सम्झन चाहन्छु। यो पार्टी पार्टी बचाउने खेला होइन। 2019 सालमा पनि एउटा जनआन्दोलनमा उत्रेको गोर्खा जनमुक्ति मोर्चालाई सङ्कट पर्दाखेरि जसरी गोरामुमोले हात समाए यो पहाडलाई आउने भविष्य र आउने हाम्रो राजनीतिको निम्ति गठबन्धन गरे, त्यो गठबन्धन 2019 देखिको आजको दिनसम्म यथावत छ। विभिन्न राजनीतिक दलले आज हामीलाई लान्छना लाउने गर्छ, तर जति पनि एनडिए अलायन्सका साथीहरू र आज पहाड तराई डोसमा यति नै भन्नु चाहन्छु, यो लडाइँ विधानसभा चुनावमा कतै पनि क्षेत्रीय दलको होइन। यहाँ प्रतिस्पर्धा नै भारतीय जनता पार्टी र टिएमसी सरकारको माझमा भएकोले गर्दाखेरि घटक दललाई लाग्यो कि फेरि पनि यो 2026 सालमा जुन सरकारले तपाईँ र हामीलाई आफ्नो आवाजसम्म पनि उठाउनु नदिने सरकारलाई यसचोटि सरकारले बदलाव ल्याउनुपर्छ भन्ने हेतुले हामीले भारतीय जनता पार्टीको क्यान्डिडेटको तौरमा आज खडा भएको छौँ। आज तपाईँहरूले मलाई यसरी सम्भाषण गर्दा काहीँ न काहीँ गोर्खा जनमुक्ति मोर्चा भनेर सोच्नु हुँदै होला, तर अघिका वक्ताले पनि भने यो कुनै पार्टी बचाउने खेल होइन। तर आउने दिनमा जुन अनुमान लगाइँदैछ कि बङ्गाल सरकारमा 150 भन्दा बढी सिट लिएर यसपालि भारतीय जनता पार्टीले बङ्गालमा अवश्य सरकार गठन गर्ने हेतुले हामी पहाड तराई डोसबाट पनि भारतीय जनता पार्टीको क्यान्डिडेटलाई जिताएर आफ्नो सरकारमा दखल गर्नेछौँ भन्ने त्यो विश्वास र त्यो हेतुले आज समग्रमा भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोरामुमो, सिपिआरएम, सुमेटी मोर्चा र यी अन्य जति पनि सङ्घ संस्थाहरू लिएर आउने अवश्य 2009 सालमा जसरी गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा 2009 सालदेखिको एउटै उद्देश्य पहाड तराई डोसले समाधान पाउनुपर्छ भन्ने हेतुले प्रथमचोटि हामीले सांसद जिताएर पठायौँ। त्यो सङ्घर्ष आज पनि छ, तर हामीलाई विश्वास छ आउने 2026 को चुनावको बादमा अघि लोकसभा सांसदले जे कुरो राख्नुभयो, हामी पनि युवाहरू भन्छौँ र चाहन्छौँ कि यस विधानसभा चुनावको बादमा 2027 को अघि अघि यो भ्रष्ट एउटा जुन एजेन्सी छ यो जिटिएलाई स्क्रैप गरेको हुनुपर्छ भन्ने एकमात्र माग हाम्रो हुनुपर्छ र त्यही लक्ष्य र दिशामा हामीले काम गर्नुपर्छ।
लड्छौँ, एक एकवटा लडौँ न, हामी त्यसै स्वेप हुन्छौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो, दाजु फन्ड चाहिँ कसले दिन्छ भनेर भन्नुभयो। यो हेर्नुहोस्, यति बेला भएछ महाकाल बाबाले अगाडि हेर्नुहोस्, यहाँको देवी देउरालीको अगाडि यो कुरा झुटो हो भने झुटो भन्नुपर्छ। हामीलाई फन्ड चाहिँ कसले दिन्छ भन्दाखेरि मैले यही भने, भाइ तिमी दार्जिलिङबाट उठ्दैछौ भने तिम्रो खर्च हुनुपर्छ, कालिम्पोङबाट म उठ्दैछु भने मेरो खर्च हुनुपर्छ। बीजेपी आज खरसाङमा उठ्छ भने उसको खर्च हो। तर हामी गठबन्धन भएर भारतीय जनता पार्टीको सिम्बलमा उठ्यो भने भारतीय जनता पार्टीले यसको फुलफिल गर्न पर्छ भनेर भने। दाजु म बात मारौँ भन्दाखेरि मैले बात नगर भने, त्योभन्दा अगाडि भाइसँग बात मारिरहेको रहेछ। जनतालाई थाहा छैन, लिडरको कर्तुत जनतालाई थाहा छैन। अघि बात मारिरहेको छ, फेरि मेरो ठाउँमा दाजु म बात मारौँ भन्दा अहिले बात नमार, हाम्रो डिस्कसन हुँदैछ भनेर। हेर बुझ्यो नि। अनि त्यहाँबाट चाहिँ उहाँलाई म आज के भन्न चाहन्छु भने, भाइ दार्जिलिङमा इन्टरलोकेटर आउनुभएको थियो, इन्टरलोकेटर उहाँ दार्जिलिङमा आउनुभएको थियो। म भाइलाई प्रश्न गर्न चाहन्छु, आज जुन प्रकारको विषयलाई लिएर राजनीति गर्छ भने इन्टरलोकेटरले तपाईँ भेट्नु जानुभएको थियो, तिमी भेट्नु जाँदाखेरि खदा लाउनुभन्दा अगाडि कतै यो खदामा सेएको गन्ध गनाउँदैन भन्ने कुरा राखेको थियो। कतै यो खदामा बाहिर देशको गन्ध गनाउँदैन भन्ने कुरा राखेको थियो। हाँस्नुभयो, बुझे नि भाइ, यसको उत्तर देऊ न मलाई, मलाई उत्तर देऊ न। गोर्खा जनमुक्ति मोर्चा त भारतीय जनता पार्टीसँग एलायन्स छौँ, हामी देश तोड्नुलाई एलायन्स भएको होइन, नर्थ इस्टलाई चुराउनुलाई आज राजनीति गरेको होइन हामीले, नर्थ इस्टलाई चुराउनुलाई राजनीति गरेको होइन हामीले, देश चुराउन राजनीति गरेको होइन, जातिको राजनीति गरेको हो। हामी नर्थ इस्टमा घुमेर आज नर्थ इस्ट अलग हुनुपर्छ, देशदेखि अलग हुनुपर्छ भन्ने राजनीतिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा छैन। यो चिज याद गर्नु भाइ, कलङ्क छ तिमीमाथि, कलङ्क छ तिमीमाथि, तिमीमाथि र आइबी डिआइबीले यसरी हेरिरहेछ। भोलि जनतालाई जवाब दिनुपर्छ तिमीले। जनता त आज बिचरा अन्धा छ, केही सोचेको छैन जनताले। हाम्रो ब्रिज बनाइदियो, हाम्रो पुल बनाइदियो, हाम्रो बाटो बनाइदियो। साला सरकारमा हुने मान्छे, सत्तामा हुने मान्छे, 8 वर्ष आज सत्तामा बसेको मान्छेले ब्रिज बनाउनु नसक्ने दोस्रोटी बेचेर ब्रिज बनाउनु सक्छ।
प्रेस्टिज ग्रुप युएईमा रोजगारीको सुनौलो अवसर। पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। ट्याटु अलाउड छ। क्लाइन्ट इन्टरभ्यू 8 अप्रेल बुधबार 2026 फ्युचर भिजन टुर एन्ड ट्राभल्समा। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789।